नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। वर्ल्ड न्युजमा ग्रीनल्यान्डमा पुगेर अमेरिकी उपराष्ट्रपतिले डेनमार्कलाई थर्काएको खबर, यस्तै डोनाल्ड ट्रम्पले क्यानाडाली प्रधानमन्त्रीलाई फोन गर्दै सार्वभौम सत्ताको सम्मान गर्ने वचन, अफगानिस्तानमा फेरि भूकम्प, म्यानमारमा गएको भूकम्पको अपडेट, इलन मस्कले आफ्नै कम्पनीलाई एक्स बेचेको लगायतका खबर रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्सहरू। ग्रीनल्यान्ड पुगेर डेनमार्कमाथि खनिए अमेरिकी उपराष्ट्रपति जेडी भान्स। चीन र रुसको घुसपैठको जोखिममा डेनमार्कले ग्रीनल्यान्डलाई राखेको आरोप। ग्रीनल्याण्डवासीलाई डेनमार्कसँगको सम्बन्ध तोड्न आग्रह। क्यानाडाका प्रधानमन्त्रीले अमेरिकासँग सम्बन्ध सकियो भनेपछि डोनाल्ड ट्रम्पले घुमाए फोन। क्यानाडाको सार्वभौम सत्ताको सम्मान गर्ने वचन। ट्रम्पसँगको फोन वार्ता धेरै रचनात्मक रहेको मार्क कार्नीको भनाई। एलन मस्कले आफ्नै कम्पनी XAIलाई 33 अर्ब डलरमा बेचे सामाजिक सञ्जाल एक्स। यो सम्झौताले XAI को विशेष क्षमता र एक्सको प्रयोगकर्ता एक ठाउँमा ल्याएर नयाँ सम्भावनाको खोजी गरिने मस्कको भनाई। र म्यानमारमा भूकम्पमा मृत्यु हुनेको संख्या 1000 नाघ्यो, 9 जना नेपाली भाषीको पनि मृत्यु। अफगानिस्तानमा पनि आज लगातार 2 भूकम्प। इस्तानबुलका मेयरका वकिल पनि पक्राउ। सुरुमा अमेरिकी उपराष्ट्रपति जेडी भान्स ग्रीनल्यान्ड पुगेर डेनमार्कलाई धम्क्याएको खबर। भान्सले डेनमार्कमाथि ग्रीनल्यान्डलाई चीन र रुसको कथित घुसपैठको जोखिममा राखेको आरोप लगाउँदै त्यहाँका जनतालाई अमेरिकासँग सम्झौता गर्न आग्रह गरेका छन्। आर्कटिक टापुको भ्रमणको क्रममा बोल्दै भान्सले राष्ट्रपति डोनाल्ड ट्रम्पले बलपूर्वक टापु कब्जा गर्न हालेका धम्कीहरूलाई भने कम गरे। बरु उनले ग्रीनल्याण्डवासीहरूलाई डेनमार्कसँगको सम्बन्ध तोड्न आग्रह गरे। 300 वर्षभन्दा बढी समयदेखि टापुको स्वामित्व राखेको डेनमार्कले अर्ध स्वायत्त क्षेत्रको सुरक्षा गर्न पर्याप्त लगानी नगरेको उनले आरोप लगाएका छन्। जनवरीमा गरिएको एक सर्वेक्षणले ग्रीनल्यान्डका बहुमतले विलयको विचारको विरोध गर्ने देखाएको छ। ग्रीनल्यान्डका प्रधानमन्त्रीले अमेरिकी भ्रमणले सम्मानको कमी देखाएको बताएका छन्। डेनमार्कका राजा फ्रेडरिकले पनि अमेरिकी योजनालाई अस्वीकार गरिसकेका छन्। यसबीच यता अमेरिकी राष्ट्रपतिले छिमेकी क्यानाडाको भने सम्मान गरिने बताएका छन्। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच फोन वार्ता भएको छ। प्रधानमन्त्री कार्नीले राष्ट्रपति ट्रम्पले आफूलाई फोन गरी क्यानाडाको सार्वभौम सत्ताको सम्मान गर्ने बताएको जानकारी दिएका हुन्। दुई नेताबीच फोनमा कुराकानी भएको यो पहिलो पटक हो। अमेरिका र क्यानाडा बीच व्यापार युद्ध चलिरहेका बेलामा ट्रम्पले कार्नीसँग कुरा गरेका हुन्। ट्रम्पले यसअघि धेरै पटक क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउनु पर्ने बताएका छन्। कार्नीले ट्रम्पसँगको आफ्नो फोन वार्तालाई धेरै रचनात्मक भनेका छन्। उता ट्रम्पले पनि वार्तालाई धेरै उपयोगी भनेका छन्। ट्रम्पले अमेरिका आयात हुने कार र कारका पाट पूर्जामा 25% कर लगाउने घोषणा गरेका छन्। यो क्यानाडियन कार उद्योगका लागि धेरै हानिकारक हुनेछ। क्यानाडियन प्रधानमन्त्रीको कार्यालयले दुई नेता चुनावपछि अप्रिल 28मा हुने तुरुन्तै नयाँ आर्थिक र सुरक्षा सम्बन्धमा व्यापक वार्ता सुरु गर्न सहमत भएको बताएको छ। मार्क कार्नीले एक दिन अघि मात्रै अमेरिकासँगको पुरानो सम्बन्ध समाप्त भएको घोषणा गरेका थिए। अब म्यानमार भूकम्पको अपडेट। शुक्रबार शक्तिशाली भूकम्प जाँदा त्यहाँ मृत्यु हुने मानिसहरूको संख्या 1000 नआएको सरकारी अधिकारीहरूले बताएका छन्। सैनिक सरकारका अनुसार भूकम्पमा परी 2300 जना भन्दा बढी घाइते भएका छन्। भग्नावशेषभित्र पुरिएका मानिसहरूको खोजी तथा उद्धार कार्य जारी रहेको अधिकारीहरूले बताएका छन्। मृत्यु हुनेमा 9 जना नेपाली भाषी पनि रहेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। म्यान्डेलीमा एक दाहाल परिवारका 7 जनाको मृत्यु भएको छ। त्यसैगरी सिमखडा परिवारका 1 र सापकोटा परिवारका 1 जनाको मृत्यु भएको अहिलेसम्म पुष्टि भएको छ। सैनिक सरकार प्रमुखले अन्तर्राष्ट्रिय सहायताका लागि अपिल गरेका छन्, तर जारी गृहयुद्धका कारण राहत कार्य प्रभावित हुने ठानिएको छ। पछिल्ला वर्षहरूमा पश्चिमा देशहरूको तर्फबाट कडा नाकाबन्दी झेल्दै आएको म्यानमारको सैनिक सरकारले यस्तो अपिल गरेको दुर्लभ घटना हो। यसबीच भारतले सहायता सामग्री पठाएको छ भने चीनले उद्धार कार्यमा सघाउनको निम्ति 17 सदस्यीय टोली पठाएको त्यहाँको सीसीटीभीले जनाएको छ। भूकम्पबाट प्रभावित थाइल्यान्डको राजधानी ब्याङ्ककमा पनि राहत तथा उद्धार कार्य जारी रहेको छ। उता इस्तानबुलका जेलमा रहेका मेयर एक्रेम इमामोग्लुका वकिललाई पनि प्रहरीले पक्राउ गरेको छ। इमामोग्लुले नै सामाजिक सञ्जाल मार्फत आफ्ना वकिललाई हिरासतमा लिएको बताएका छन्। गत मार्च 19मा इमामोग्लुको गिरफ्तारीपछि देशैभर भएको व्यापक विरोध प्रदर्शनको रिपोर्टिङका लागि टर्किएका थप 2 जना पत्रकारलाई पनि पक्राउ गरिएको टर्कीय पत्रकार संघ टीजीएसले एक्समा गरेको एक पोस्टमा उल्लेख गरिएको छ। टर्किएका अधिकारीहरूले प्रदर्शनको रिपोर्टिङ गरेको आरोपमा सोमबार पक्राउ परेका 11 जना पत्रकार मध्येमा केहीलाई बिहिबार रिहा गरेको थियो। एलन मस्कले आफ्नो स्वामित्वमा रहेको सामाजिक सञ्जाल एक्स आफ्नै एआई कम्पनी XAI बिक्री गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उनले 33 अर्ब अमेरिकी डलर बराबरको मूल्यमा एक्स कम्पनी आफ्नै अर्को कम्पनी XAI बेचेका हुन्। मस्कका अनुसार यो सम्झौताले XAI को विशेष क्षमता र एक्सको प्रयोगकर्ता एक ठाउँमा ल्याएर नयाँ सम्भावनाको खोजी गरिनेछ। हाल XAI बिक्री गरिएको एक्सलाई मस्कले 2022मा 44 अर्ब डलरमा खरिद गरेका थिए। त्यस यता उनले कम्पनीमा व्यापक परिवर्तन गरे, जसमा कर्मचारी कटौती, नीति पुनर्निर्माण र ब्रान्ड पुनर्स्थापना समावेश छन्। XAIले पहिले नै एक्सका प्रयोगकर्ताका पोस्टहरू प्रयोग गरेर आफ्नो एआई मोडल प्रशिक्षण गरिरहेको छ। एक्सले केही प्रयोगकर्ताहरूलाई XAI द्वारा विकसित च्याटबट ग्रोक प्रयोग गर्ने सुविधा पनि प्रदान गरिरहेको छ। मस्कका अनुसार यस सम्झौताले प्रयोगकर्तालाई अझ प्रविधि मैत्री बन्न सहयोग गर्नेछ। निकट भविष्यमा एक्समा XAI प्रविधि अझ बढी समावेश हुन सक्ने उनको भनाइरहेको छ। प्रविधिविदहरूले भने मस्कको यो कदमलाई सामाजिक सञ्जाल र एआईको संयोजन गर्ने दीर्घकालीन रणनीति भएको बताएका छन्। विश्व समाचारको अन्त्यमा भारतमा छत्तीसगढको सुकमा जिल्लामा प्रहरीसँगको मुठभेडमा 16 जना संदिग्ध नक्सलवादीहरू मारिएको खबर। प्रहरीले मारिएका नक्सलवादीहरूको संख्या बढ्न सक्ने बताएको हो। सुकमामा भएको यो घटना यस्तो समयमा भएको हो जब प्रधानमन्त्री नरेन्द्र मोदी एक दिनपछि छत्तीसगढको भ्रमणमा जाँदैछन्। बस्तर प्रहरी प्रवक्ताले शुक्रबार सीआरपीएफ र जिल्ला रिजर्भ गार्डको संयुक्त टोली नक्सलवादीहरू विरुद्ध अपरेसनको लागि निस्केको जानकारी दिए। शनिबार बिहान 8 बजेतिर केरला पाल क्षेत्रमा विद्रोहीहरूसँग उनीहरूको मुठभेड भएको थियो। यस भिडन्तमा अहिलेसम्म 16 नक्सलवादीहरूको शव बरामद भएको प्रहरीले दावी गरेको छ। घटनास्थलबाट ठूलो मात्रामा AK-47, SLR, INSAS rifle, rocket launcher, VGL launcher र विस्फोटक पदार्थ बरामद गरिएको छ। यस भिडन्तमा 2 जिल्ला रिजर्भ गार्ड जवान पनि घाइते भएका छन्। यद्यपि उनीहरूको अवस्था सामान्य र खतरामुक्त रहेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।